11वटा विकास बैंकहरूमध्ये 10वटाले खुद नाफा बढाएका छन्। विकास बैंकहरूको निक्षेप संकलन 32.865 र कर्जा प्रवाह 40.015ले बढेको छ। सबैभन्दा धेरै नाफा बढाउनेमा महालक्ष्मी विकास बैंक रहेको छ। महालक्ष्मीको नाफा 78.605ले बढेर 80 करोड 75 लाख 55 हजार रुपैयाँ पुगेको छ। लुम्बिनी विकास बैंकको नाफा पनि 71.805ले बढेर 55 करोड 73 लाख 81 हजार रुपैयाँ पुगेको छ। यस अवधिमा नाफा घट्नेमा भने कामना सेवा विकास बैंक परेको छ। कामना सेवाको नाफा 13.155ले घटेर 32 करोड 54 लाख 38 हजार रुपैयाँमा आएको छ। गत आर्थिक वर्षको चौथो त्रैमाससम्म आइपुग्दा राष्ट्रिय स्तरका विकास बैंकहरूको समग्रमा निक्षेप 32.865ले बढेको छ। यस अवधिमा विकास बैंकहरूले 3 खर्ब 4 अर्ब 1 करोड 2 लाख 28 हजार रुपैयाँ निक्षेप संकलन गरेका हुन्। सबैभन्दा धेरै निक्षेप बढाउनेमा मुक्तिनाथ विकास बैंक परेको छ। यो बैंकको निक्षेप 53.255ले बढेर 41 अर्ब 64 करोड 53 लाख रुपैयाँ पुगेको छ। राष्ट्रिय स्तरका विकास बैंकहरूको समग्रमा 2 खर्ब 76 अर्ब 80 करोड 28 लाख 11 हजार रुपैयाँ कर्जा प्रवाह गरेका छन्। यो अघिल्लो वर्षको भन्दा 40.015ले बढी हो। अघिल्लो वर्ष यसै अवधिमा बैंकहरूले 1 खर्ब 97 अर्ब 69 करोड 86 लाख 53 हजार रुपैयाँ कर्जा प्रवाह गरेका थिए। सबैभन्दा धेरै कर्जा विस्तार गर्नेमा ज्योति विकास बैंक परेको छ। ज्योतिले 60.155ले कर्जा प्रवाह विस्तार गरेर 25 अर्ब 78 करोड 52 लाख 75 हजार रुपैयाँ पुर्याएको छ। यता रकममा सबैभन्दा धेरै कर्जा प्रवाह भने मुक्तिनाथ विकास बैंकले गरेको छ। यसले 37 अर्ब 94 करोड 54 लाख 34 हजार रुपैयाँ कर्जा प्रवाह गरेको हो। चालु आर्थिक वर्षको चौथो त्रैमाससम्म आइपुग्दा 8 विकास बैंकले चुक्ता पुँजी बढाएका छन्। ओम, कैलाश र गण्डकी विकास बैंकको चुक्ता पुँजी अघिल्लो वर्षकै झैं यथावत रहेको छ। यस अवधिमा सबैभन्दा धेरै चुक्ता पुँजी बढाउनेमा देव विकास बैंक रहेको छ। बैंकको 25.395ले बढेर 3 अर्ब 17 करोड 71 लाख रुपैयाँ पुगेको छ। 11 विकास बैंक मध्ये 10को प्रतिशेयर आम्दानी बढेको छ। सबैभन्दा धेरै प्रतिशेयर आम्दानी बढाउनेमा महालक्ष्मी विकास बैंक रहेको छ। महालक्ष्मीको प्रतिशेयर आम्दानी 11 रुपैयाँ 11 पैसाले बढेर 28 रुपैयाँ 28 पैसा पुगेको हो। यता देव विकास बैंकको प्रतिशेयर आम्दानी भने 207 पैसाले घटेर 12 रुपैयाँ 25 पैसामा आएको छ भने 10 विकास बैंकले जगेडा कोष बढाएका छन्।